8 वर्ष अघिसम्म यो क्षेत्रका 8वटा गोठमा करिब 2500 भेडा पालिन्थ्यो। अहिले खर्कमा एउटा गोठ छ जहाँ 100 जति मात्रै भेडा छन्। आम्दानीको राम्रो स्रोत भए पनि चरण क्षेत्र अभाव र वन जंगल मासिँदै गएका कारण भेडा व्यवसायबाट क्रमशः पलायन हुनु परेको किसानको गुनासो छ।
पहिला 50-60 माउ थियो, अहिले 100 माउ छ।
चरीचरनको चाहिँ अलिकति खुल्ला ठाउँहरू पाएमा हामी भेडा पाल्न त तयार छौँ र इच्छा पनि छ।
भेडा पालन नै घटेपछि उनको अभाव हुँदा राडीपाखीको व्यवसाय पनि खस्किएको छ। 5देखि 15 हजार रुपियाँ प्रति गोटासम्म बिक्री हुने राडीपाखी अहिले पाउन नै मुस्किल पर्छ। राडीपाखी व्यवसायी अहिले फुर्सदिला र बेरोजगार भएका छन्।
वर्षमा अब आम्दानी त हुन्थ्यो नि, अब 5,000 एउटैलाई परेपछि त आम्दानी त कति थियो नि, तर उनै पाइँदैन, नपाएपछि के गर्नु?
हिमाली क्षेत्रमा पाहुनाको सत्कारमा ओछ्याउने राडीपाखी अहिले धेरैले प्रयोग गर्न नै छाडेका छन्। पाँचथरको राडीपाखी नेपालका विभिन्न बजारसहित विदेशमा पनि निर्यात हुन्छ। हिमाली क्षेत्रका किसानको आय आर्जनको मुख्य स्रोत भेडापालन र राडीपाखी व्यवसाय संकटमा परेसँगै स्थानीयले आम्दानी गुमाउनु परेको छ। पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शेर्माको रिपोर्ट।